या एउटा भाषाबाट अर्को भाषामा अनुवाद गरेर अनुवाद कृतिहरू प्रकाशित गर्न लाउने हाम्रा धेरै योजनाहरू छन् र भटाभट हामीले गरिराखेका छौँ। र खालि के हो भने त्यसलाई अन्तिम रूप भनेको अब प्रकाशन योग्य तुल्याउनको लागि मूल्याङ्कनहरूको क्रममा छ, पर्याप्त बजेटहरूको आवश्यकता पर्छ।
उनलाई सोधियो, तेस्रो आयामको आन्दोलनलाई नयाँ पुस्ताले अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्दैन?
यो आन्दोलन अरू पुस्ताले लानै पर्छ भन्ने पनि छैन, किनभने संसारमा धेरै ठुल्ठुला आन्दोलनहरू भए, कसैले त्यसलाई लान्छ भन्ने पनि होइन। मौलिक रचनाकारहरूले आफ्नो आन्दोलन कुनै पुरानो आन्दोलनबाट नयाँ आन्दोलनको मेहरो धागोको लट्टी ताने जस्तो तानेर लान्छन्। तर एउटा कुरा चाहिँ हो, हामीले चाहिँ एउटा भनेको कुरा चाहिँ शाश्वत हुनसक्छ। साहित्य लेख्दा समग्रतामा लेखियोस्, सम्पूर्णतामा अध्ययन गरियोस्, यी कुरा चाहिँ मूल मन्त्र हो।
अनि कस्तो साहित्य गहन र गुणस्तरीय हुन्छ त? उनको छोटो जवाब छ, समयले निर्धारण गरेको मूल्य र मान्यतामा खरो उत्रन सक्ने।
साहित्य लेख्ने असङ्ख्य छन्, सबैको गुणस्तरका हिसाबले सबैको माथि नै हुन्छ भन्ने छैन, तर धेरैवटा लेखकहरू यस्ता छन् जसले चाहिँ समयले निर्धारण गर्ने हो मूल्य र मान्यताहरू। समयले निर्धारण गरेको, अहिलेको समयले निर्धारण गरेको मूल्य र मान्यतामा खाँटी र खरो उत्रने किसिमको साहित्यिक सृजना प्रशस्त भइरहेछ।
र अन्त्यमा प्राचीन चीनका दार्शनिक तथा ताओ धर्मका संस्थापक लाओ जुको यो प्रेरक भनाई, हजारौं माइलको यात्रा पनि एक कदमबाट नै आरम्भ हुन्छ। हवस् त, कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@ttv.com.np अथवा फोन नम्बर 01 410 6074 अथवा 01 410 6240मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's a TTV presentation.